NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहका राजनीतिक र दलहरूका भनाइमा असंवैधानिक गतिविधिका कारण देशको राजनीति एकाएक गर्माएको देखिन्छ। दलहरू पनि कतै सशङ्कित भएका हुन् कि भन्ने विश्लेषणहरू पनि हुन थालेका छन्। त्यति मात्रै होइन, कतिपय सन्दर्भमा सहमति सरकारको बाजा बजाउन खोजिएको विश्लेषण पनि भइरहेको छ। के पूर्व राजाका गतिविधिहरू आन्तरिक कारण धेरै हुन् या यसमा बाह्य आड भरोसा अलि बढी हो? दलहरूले कसरी बुझेका छन्, यसलाई कसरी ट्याकल गर्ने उनीहरूको तयारी छ? आज हामी यिनै विषयको सेरोफेरोमा रहेर यो बसाइमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ। यसै सन्दर्भमा हिजो मात्रै नेकपा एमालेको सचिवालयको बैठक बसेको छ र उक्त बैठकले पूर्व राजाका गतिविधि र राष्ट्रिय सहमतिको सरकार भन्ने विषयलाई बेमौसमी भनेको छ। आज हामी यो विषयलाई पनि यो बसाइमा उठाउने प्रयासमा रहनेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतम। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
एमालेको सचिवालय बैठक हिजो एकाएक डाकिएको थियो या पछिल्ला समयमा भएका केही गतिविधिहरू जुन संविधान विपरीतका गतिविधि भन्नुभएको छ तपाईँहरूले, तर कतिपयले यसलाई चाहिँ राजनीतिक गतिविधि भनेका छन् पूर्व राजालाई कोट अनकोट जोडेर। खास सचिवालय बैठकको मकसद चाहिँ के थियो?
अब हिजो हाम्रो पार्टीको 46औं सचिवालयको बैठक पार्टीका अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्यो र बैठकका चाहिँ खास गरिकन अहिले विकसित भएको नेपाली राजनीतिका परिघटनाहरूको बारेमा पार्टी स्थायी कमिटी सचिवालयका सदस्यहरूले आफ्नो राय राख्ने र ती रायहरूको आधारमा एउटा महत्त्वपूर्ण रिजोल्युसन पास गर्दै हिजोको बैठक सकिएको छ। र खास गरिकन हिजोको बैठकमा दुईटा रिजोल्युसनका दुईटा महत्त्वपूर्ण अङ्गहरू भनौँ न, एउटा चाहिँ केही समय अगाडि पूर्व राजाका नाममा गरिएका गतिविधिहरूको सन्दर्भमा र त्यसमा उठेका मुद्दाहरूको सन्दर्भमा पार्टीको आफ्नो ओपिनियन के हो भन्ने जनसरकारको मुद्दा थियो र पार्टीले आफ्नो त्यसमा ओपिनियन क्लियर गर्नुपर्ने परिस्थिति हो। त्यसका सन्दर्भमा हाम्रो स्टेटमेन्टले नै बताइसकेको छ कि ती चाहिँ अहिले गणतन्त्रको विकल्पमा जुन खालका अभ्यास र प्रयासहरू भइरहेछन्, गतिविधि भइरहेछन्, ती चाहिँ औचित्यपूर्ण छैन, अनुचित छन्, हास्यास्पद छन् भन्ने विषयमा हामीले ठोस र मूर्त रूपमा हाम्रो ओपिनियन सार्वजनिक गरेका छौँ। एउटा कुरा यो भयो। दोस्रो चाहिँ यो केही दिनदेखि खास गरिकन अहिलेको सरकार र सरकारलाई चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकार बनाउने गरी चाहिँ छलफल भइरहेछ, यो सहमतिमा सरकार बनाउने छलफल भइरहेछ, या फलान फलान दल आइरहेछन् भनेर जसरी यसलाई व्याख्या गर्ने काम भइरहेछ, व्याख्या भनौँ या
प्रचार।
प्रचार गर्ने काम भइरहेछन्, यो चाहिँ अहिले यसको सन्दर्भमा न कुनै पार्टीमा छलफल भएको, न सरकारमा कुनै छलफल भएको, न त्यो दिशामा अगाडि बढेको। त्यसै हुनाले यो चाहिँ यो पनि एउटा तपाईँले अघि टर्मिनोलोजी प्रयोग गर्नुभयो कि वक्तव्यमा छ, यो चाहिँ बेमौसमको बाजा हो, यसको बारेमा कुनै कुरा भएको छैन भन्ने कुरा चाहिँ प्रश्न गरेका छौँ हामीले।
अब यसो भनिरहँदाखेरि यो सहमतीय सरकारको विषय एकाएक फ्लोरमा आउनुको कारण चाहिँ के?
मैले के देख्छु भन्दाखेरि अब एकातिर त सत्ताबाट बाहिरिनु परेका केही राजनीतिक दलहरू सत्ताभन्दा बाहिर बसेर कति दिन टिक्न सकिन्छ एउटा, त्यसैले सत्तामा स्पेस खोजेर नै अगाडि बढ्दा त्यो सरल सहज हुन्छ होला भन्ने हिसाबले पनि त्यहीँ केही खिचडी पाकेको हुनुपर्छ। किनभने खास गरिकन प्रमुख प्रतिपक्षी दल सडकमा पनि गएर हेऱ्यो विभिन्न अभियानका नाममा भने सडकमा गएर पनि आफ्नो परीक्षा गरि नै रहेछ भनेपछि त्यसलाई चाहिँ वास्तवमा काहीँ नै एउटा सरकारमा चाहिँ काहीँ नै एउटा स्पेस पाइन सकिन्छ कि भन्ने हिसाबले हल्ला चलेपछि त्यसको बारेमा आफ्नो ओपिनियन त उसले दियो। तथापि नि के छ भन्दा मैले के देख्छु भने जसरी हुन्छ एउटा चाहिँ यो कुनै खालको एउटा स्पेस चाहिँ यहाँ बनाएर राजनीतिको कुनै खिचडी पकाउन सकिन्छ कि भन्ने हिसाबले दाहिने देब्रे दुवै कोणबाट चाहिँ यो प्रयास भइरहेको देखिन्छ।
भनेपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सरकारमा जानको लागि आतुर छ र उसले नै यी प्रचार र प्रचारबाजीहरू गरेको भन्ने तपाईहरूको निष्कर्ष।
अहिले यसो व्यवहार के भइरहेछ भनेर हेर्नु पर्यो हामीले। निष्कर्ष त हामीले अब उहाँहरूको औपचारिक प्रस्ताव पनि आएको छैन, हामीले औपचारिक प्रस्ताव पनि गरेका छैनौँ।
तर
हामीले त्यसको कुनै आवश्यकता अहिले महसुस गरेको पनि छैनौँ।
हावा नचली पात त हल्लेन होला भन्ने पनि आशंका छ नि त।
त्यसो भएको हुनाले अब विभिन्न तहमा विकल्पहरू के के हुन सक्छन् या अहिलेको राजाको गतिविधिले पनि यी शक्तिहरू एक ठाउँमा आउनुपर्छ भनेर कसैले एनालाइसिस गरे हुनसक्छ, विश्लेषण संश्लेषण गरे होला नि, यहाँ त्यसको अभाव छैन नेपाली राजनीतिमा विश्लेषकहरूको। त्यस हिसाबले मैले के देख्छु भन्दाखेरि एउटा स्पेसको खोजी चाहिँ भइरहेको देख्छु मैले। किनभने कङ्ग्रेस र एमाले जस्ता मुलुकका प्रमुख पार्टीहरू जनमतको हिसाबले झन्डै 70% भन्दा बढी जनमतको प्रतिनिधित्व गर्ने राजनीतिक शक्ति सरकारमा छन् र यति बेला चाहिँ यो स्पेस यहाँ बाँकी रहेको स्पेसमा कसरी आफ्नो ठाउँ बनाउने भन्ने पनि एउटा ठुलो चाहिँ एउटा समस्या चाहिँ देख्छु मैले। त्यसमा खास गरिकन अब प्रमुख प्रतिपक्षले औपचारिक रूपमा नभनेको औपचारिक रूपमा खण्डन गरेको हुनाले, यो विषयमा खण्डन गरेको हुनाले त्यो वेट एन्ड सी हेरौँ कसरी जान्छ। तर क्रमशः राजाको गतिविधिले चाहिँ के छ भने गणतन्त्रवादी शक्तिहरूलाई चाहिँ क्रमशः एक ठाउँमा एउटा धकेल्ने र जोड्ने चाहिँ एउटा अभ्यास भइरहेछ जस्तो देखिन्छ बाहिर हेर्दाखेरि।
धकेल्न खोजेको।
र अहिले चाहिँ हामी कङ्ग्रेस एमाले सत्तारूढ दल भएको हिसाबले हामी त्यो ठाउँमा पुगेका छैनौँ। तर समाजवादी मोर्चाका नाममा त सडकमा आउने चाहिँ सार्वजनिक कार्यक्रमै एकातिर भइसक्यो भनिसक्यो भने अर्कोतिर राजावादीहरूले पनि अब विभाजित भएर होइन, अब विभिन्न टुक्रा टुक्रामा विभाजित भएर होइन, हाम्रो शक्तिलाई एक ठाउँमा सङ्गठित गरेर अगाडि गइयो भने कुनै पनि स्पेस नै त्यहाँ राजनीतिमा बनाउन सकिन्छ भनेर आगामी दिनमा आफ्नो स्पेस तयार गर्ने चाहिँ सुरुवात भइरहेको अनुभूति चाहिँ मलाई भइरहेछ।
15 गते प्रदर्शनकै कुरा आइसक्यो। अब यसो भनिरहँदाखेरि अघि तपाईँले भन्नुभयो कि 70% जनमत होल्ड गरेको दुईवटा पार्टी र बलियो सरकार र स्थायित्व दिने भनिएको सरकार यति डिफेन्सिभ किन भयो भन्ने एक किसिमको विश्लेषण पनि छ।
होइन, डिफेन्सिभ केमा डिफेन्सिभ हो र?
जस्तै पूर्व राजाका गतिविधिहरू 81 बढिरहेको छन्, यसलाई 81 भन्ने या यसको पूर्व नियोजित प्लान्ड वेमा गएको विषय र अहिले त्यो एक किसिमको स्थितिमा देखियो भनेर भन्ने कि तपाईँहरू जस्तो बलियो शक्ति सरकारमा भएको बेलामा यस्ता गतिविधिहरू हुनु सरकारका लागि केही हदसम्म पोलिटिकल्ली हेर्ने हो भने त डिफेन्सिभ जस्तो पनि देखियो नि भन्न खोजे।
होइन, त्यो चाहिँ अब एजेन्डाको हिसाबमा हेर्दाखेरि राजावादीहरूले अब धेरै होला इस्युहरू, तर मेजर दुईटा एजेन्डा देखियो, दुई तिनवटा। जस्तो चाहिँ एउटा राजालाई राजासहितको राजतन्त्रको माग गर्ने कुरा, राजाको आवश्यकता महसुस गर्ने कुरा, हिन्दू राज्यको आवश्यकता गर्ने कुरा र सङ्घीयता खारेज गर्ने कुरा भनेपछि मलाई लाग्छ यी तिनटै चिजहरू अहिलेको हाम्रो संविधानले चाहिँ निषेध गरेका कुराहरू हुन्। जस्तो उदाहरणको लागि तपाईँलाई के भन्छु भने जनताको बलिदानी सङ्घर्षबाट अथवा रगतबाट लेखिएको संविधान बाट राजतन्त्रलाई निषेध गरेको कुरा छ। राजतन्त्रको त्यहाँ परिकल्पना छैन। भनेपछि अहिले संवैधानिक राजा भन्नुहोस् या राजा भन्नुहोस्, त्यसको पुनर्स्थापनाको मुद्दालाई अगाडि बढाएर हिँड्ने भनेको त एउटा हाम्रो संविधानले एलाउ गर्ने कुरा भएन नि त। नम्बर 1। नम्बर 2 भनेको चाहिँ राज्यको कुनै धर्म हुँदैन, सबै धर्ममा समान धार्मिक स्वतन्त्रता, धर्मको हिसाबमा सबैसँग समान व्यवहार गर्ने, राज्यको निजी धर्म हुँदैन भनिसकेपछि संविधानकै त्यो परिकल्पना छ। संविधानले धर्मनिरपेक्षताको पक्षमा संविधान छ भनेपछि संविधानको बरखिलाफमा गएर एउटा धर्म विशेषको नाममा चाहिँ त्यसलाई राजनीतिको मुख्य आधार बनाएर अगाडि बढ्ने कुरा पनि एउटा गम्भीर विषय छ।
त्यो पनि संविधान विपरीत नै कुरा हो।
त्यो पनि संविधान विपरीत छ। तेस्रो कुरा चाहिँ सङ्घीयताको खारेजीको कुरा गर्ने भयो। सङ्घीयताको खारेजी पनि त सङ्घीयता पनि कुनै एउटा व्यक्ति विशेषले लहरमा चलाएको विषय त होइन यो त। संवैधानिक हिसाबमा संविधानको लेटर अफ स्पिचको चाहिँ त्यो कन्टेन्टभित्र नै छ नि त त्यो सङ्घीयताको हामीले परिकल्पना होइन, सङ्घीयता त हाम्रो यथार्थ भइसक्यो। त्यसैले सङ्घीयताको खारेजीको कुरा गर्ने कुरा पनि अथवा यी तिनटै कुरा आजको तात्कालिक शक्ति सन्तुलनले यो तिनटै कुरालाई खारेजी गरेर अगाडि जाने कुरा भन्ने कुरा त गम्भीर चुनौतीको एउटा राजनीतिक मुद्दा हो, बेसिकल्ली राजनीतिक मुद्दा हो। त्यसैले मैले के देख्छु भन्दाखेरि राजावादीहरू खास गरिकन यी मुद्दाहरूको जगमा 84लाई केन्द्रित गरेर एउटा शक्ति, यो स्पेस तयार गरेर एउटा शक्ति निर्माण गरेर चाहिँ अगाडि बढ्ने चाहिँ अब विभाजित भएर अगाडि बढ्न सकिन्न, टुक्रा टुक्रा भएर भनेपछि राजाकै प्रयासमा, पूर्व राजाकै प्रयासमा चाहिँ यिनीहरूलाई एकीकृत गर्ने चाहिँ प्रयास भएको अनुभूति हुन्छ।
नवराज सुवेदी, 86 वर्षीय नवराज सुवेदीको संयोजकत्वमा राजसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र कायम र सङ्घीयता खारेजी, यी तीनटा एजेन्डालाई लिएर 11 सदस्यीय संयुक्त जनआन्दोलन समिति बनाइएको छ। यो सामान्य परिघटना हो, यो रहर र लहर मात्रै हो, यो आन्तरिक या तपाईहरू जस्ता शक्तिशाली दलहरू सत्तामा रहेको बेलामा तपाईहरूलाई गिजाइएको हो, या यो बाह्य आड भरोसाको खेलोमेलो हो, के हो यो विषय? के सोच्नु भएको छ तपाईँहरूले?
अब मूल प्रश्न के हो भन्दाखेरि अहिले खास गरिकन राजावादीहरू एउटा जनमतको हिसाबले त रिप्रेजेन्ट गरेर पार्लियामेन्टमा नै आएकै छन् नि त, पार्लियामेन्टबाट पनि बोलिरहेछन् भनेपछि तर उनीहरू विकेन्द्रित छन्, विभिन्न भावधारमा व्यक्ति व्यक्तिमा विकेन्द्रित भएर बसिरहेको सन्दर्भमा अहिले पूर्व राजाको प्रयास चाहिँ पहिलो मैले के देखिरहेको छु भन्दाखेरि यिनीहरूलाई एक ठाउँमा लिएर आउने यो प्रयासमा लागेको देखियो।
बोलेको बोलै छन्,
तर अर्को एउटा विश्वासको गम्भीर सङ्कट के देखियो भन्दाखेरि जो चाहिँ सोसाइटीमा आएर एक्टरको भूमिका गरिरहेका हुन् या पार्लियामेन्टमा एक्टरको भूमिका गरिरहेका हुन्, उनीहरूलाई पनि विश्वास गरेको आधारभूत रूपमा देखिएन।
देखिएन।
त्यसले आफ्नो पुरानो विश्वास पात्र लिगेसीको आधारमा खोजेर लिएर आइयो। त्यो त अब उहाँहरूको चाहिँ निजी विषय हो, यसको बारेमा टिप्पणी गर्ने कुरा केही भएन। मैले यो के देख्छु भने विकेन्द्रित भएर या विघटित भएर भन्दा पनि एकीकृत शक्ति निर्माण गर्ने, पूर्व राजाको छत्रछायामा एउटा एकीकृत शक्ति निर्माण गरेर उहाँहरूले संवैधानिक राजतन्त्रको कुरा, हिन्दू राज्यको स्थापनाको कुरा र गणतन्त्र खारेजीको कुरा चाहिँ जे गरिरहनु भएको छ नि, मैले अघि पनि भनेर म फेरि दोहोऱ्याएर के भन्न चाहन्छु भने यी तिनटै मुद्दा अब संविधानको ले व्यक्तिको वैयक्तिक स्वतन्त्रता अभिव्यक्ति त दिएकै छ, त्यो त पाउने नै भए, शान्तिपूर्ण ढङ्गले भेला हुन पाउने नै भए, तर यी तिनटै मुद्दा यति गम्भीर राजनीतिक तहका मुद्दा छन् कि जसले अहिलेको वर्तमान शक्ति सन्तुलनलाई पनि औँला ठड्याउँछ र हाम्रो अहिलेको जो विद्यमान संविधान छ त संविधानको चाहिँ पनि बर्खिलापमा छ। भनेपछि नयाँ कोर्समा लाने हिसाबले चाहिँ उहाँहरू अगाडि बढ्नु भएको छ। भनेपछि आन्तरिक कुरा त यहाँभित्र प्रधान छँदैछ, तर यसबिचमा पूर्व राजाका देशी विदेशी जुन भ्रमणहरू भएर उनको जसरी स्वागत गरियो र एउटा लामो प्रयासद्वारा नेपालको राजनीतिमा आफ्नो एउटा स्पेस खडा गर्ने एउटा माध्यम बाह्य शक्तिले पनि खोजेको जस्तो चाहिँ अनुभूति हुन्छ त्यहाँ। यसलाई तपाईँले माने नमाने पनि त्यो अनुभूति हुन्छ र कसैलाई टेकेर त्यहाँ जानुपर्ने परिस्थिति, किनभने अब नेपाली कङ्ग्रेसको आफ्नो हिस्ट्री छ, ऐतिहासिक हिस्ट्री छ, चाहिँ नेकपा एमालेको एउटा ऐतिहासिक हिस्ट्री छ। चाहिँ हामीले 70 वर्षको ऐतिहासिक सङ्घर्षको माध्यमबाट जनताको रगतद्वारा एउटा बलिदानद्वारा लेखेको संविधान हामीले प्राप्त गरेका छौँ र संविधानलाई फुल फेजमा कार्यान्वयन गर्ने तहमा यी राजनीतिक दलहरू अगाडि बढेका छन्। त्यसको सन्दर्भमा संविधान कार्यान्वयन गर्ने तहमा अगाडि जाँदाखेरि संविधानलाई माथि नै प्रश्न उठाएर जुन तहको चाहिँ आक्रमण गर्ने कोसिस भइरहेछ नि, त्यसप्रति राजनीतिक दलहरू सचेत छन्।
यो सचेतनाको कुरा गरिरहँदाखेरि तपाईँहरूमा या राजनीतिक दलहरूमा चाहिँ कमजोरी छैनन् कि त्यो कमजोरी तपाईँहरूले औल्याउन सक्नु भएन र आज घाटमा पुर्याइसकेको शक्ति जुर्मुनाउन खोज्दैछ?
होइन, कमजोर होइन। अब लोकतन्त्रको ब्युटी भन्छु मैले चाहिँ यसलाई, हेर्नुहोस्, किनभने हाम्रो संविधानले भिन्न विचारको विविधतालाई स्वीकार गरेकै छ, भिन्न मतलाई स्वीकार गरेकै छ, शान्तिपूर्ण भेला हुन पाउने व्यवस्था गरेकै छ। तर अपरिवर्तनीय भनेर संविधानमा उल्लेख गरेका मुद्दाहरूमा चाहिँ चुनौती दिन नपाउने चाहिँ के अरे भनौँ हाम्रो संवैधानिक व्यवस्था छ भनेपछि त मैले त यो संविधान विरोधी पनि छ यो गतिविधि भन्ने कुरा मैले भन्न खोजेको।
त्यसो भए संसदमा तपाईँहरूले दिएको छुट, संसदमा तपाईँहरूले बोल्न दिइरहेको छुट, जुन शक्तिलाई तपाईँहरूले 62-63 को जनआन्दोलनबाट पाखा लगाउनु भयो, संविधान सभाबाट तपाईँहरूले संविधानमा लिपिबद्ध गर्नुभयो, त्यो विषय चाहिँ संसदमा बकाइदा उठिरहेको छ।
एक म अब तपाईँले भनेको कुरा
त्यस विषयमा संसदको नियमावलीमा तपाईँहरूले व्यवस्था गर्न सक्नु भएन र आज त्यसले एक किसिमको जनमत निर्माण गर्न चाहिँ त्यो बाटो खोलिरहेको छ, त्यो सुरुङ निर्माण गरिरहेको जस्तो देखिँदैन।
होइन, कुरै उठाउन पाइन्न भन्ने त संविधानले, मैले भने नि अभिव्यक्तिको स्वतन्त्रता दिएपछि कुरा उठाउन पाइयो, त्यसलाई चाहिँ अब बन्देज होइन, ठिक छ।
त अपरिवर्तनीय धाराहरूका विषयमा
मैले त्यसमा त उहाँहरूले जे चाहिरहनु भएको छ नि, खालि के हेर्नु पर्यो भने दुईटा कुराहरू यहाँ सँगसँगै अगाडि आउँछन्। एउटा अघि तपाईँले राजनीतिक दलहरूको कुनै कमी कमजोरीहरू छैनन् भन्नुभयो, एउटा काम गर्ने सिलसिलामा कुनै कमी कमजोरीहरू छन् भने दलको इफिसियन्सी, नेताको इफिसियन्सी, उसले दिने परिणाम, त्यसले दिने प्रतिफलको एउटा समीक्षाको विषय हुन सक्ला। तर अब गणतन्त्रको विकल्प उन्नत किसिमको गणतन्त्र हुन सक्छ, लोकतन्त्रको विकल्प उन्नत किसिमको लोकतन्त्र हुन सक्छ, तर लोकतन्त्रको विकल्प गणतन्त्रको विकल्प राजतन्त्र, लोकतन्त्रको विकल्प गणतन्त्र हुन्छ भन्ने कुरालाई भाष्य निर्माण गर्न खोजेर दलहरूलाई सबै आरोपहरू थुपारेर हामीले 240 वर्षको नेपाली राजतन्त्रको इतिहास र त्यसले हामीले 70 वर्षदेखि हामीले लड्दै आएको राजनीतिक स्वतन्त्रताको निम्ति, पार्टी स्वतन्त्रताको निम्ति, अभिव्यक्ति स्वतन्त्रताको निम्ति, प्रेस स्वतन्त्रताको निम्ति लड्दै आएको हाम्रो जो ऐतिहासिक जो श्रृङ्खला छ नि, त्यो श्रृङ्खला अनुभूत गर्दै तपाईँले कार्य सञ्चालन गर्दाखेरि नेतृत्वको तहबाट काम कारबाही अगाडि बढाउँदा काहीँ कमी कमजोरी छन् भने दलहरूले आत्मसमीक्षा गरेर त्यसलाई सच्याएर अगाडि जाने हो। तर चाहिँ लोकतन्त्रको विकल्प या गणतन्त्रको विकल्पको रूपमा राजतन्त्र कसैले लिएर आउँछ भने गणतन्त्रवादीहरू, सच्चा लोकतन्त्रवादीहरू एक ठाउँमा आएर त्यसलाई प्रतिवाद गर्ने हो, त्योभन्दा अर्को विकल्प छैन।
अब प्रतिवाद सडकमा उत्रिएर एक अर्का बीच हानाहानकै स्थितिमा आउनुपर्ने परिस्थिति निर्माण गर्ने तहमा जाने कि तपाईहरूबाट डेलिभरी हुने विषयलाई तपाईहरूले प्रमुखताका साथ उठाएर ती एजेन्डाहरूमा सरकारले भटाभट निर्णय गरेर अगाडि बढ्ने?
सरकारको आफ्नो दायित्व सीमा, उसले गर्नुपर्ने कामका कार्यसूचीहरू आफ्नो ठाउँमा छन् र नेपाली समाजमा अहिले खास गरिकन उठेका तीनटा मुद्दाहरू मैले रेपिटेडली विभिन्न सञ्चार माध्यमहरूमा भनिरहेको छु। एउटा सुशासनको मुद्दा छ, अर्को चाहिँ सेवा डेलिभरीको मुद्दा छ, तेस्रो चाहिँ रोजगारीको मुद्दा छ। र चाहिँ यी मुद्दाहरूलाई सँगसँगै विभिन्न पेसा वर्ग तहबाट संस्थागत ढङ्गले उठेका मुद्दाहरू छन्, उनीहरूको उन्नयन प्रगतिका निम्ति उठेका मुद्दाहरू छन् या समृद्धिका निम्ति उठेका मुद्दाहरू छन्, विकास र समृद्धिका मुद्दाहरू छन्। ती राज्यले तिनलाई सम्बोधन गरेर जाने हो, व्यतिथिहरूलाई न्यूनीकरण गरेर जाने हो, सुशासन कायम गरेर जाने हो, काहीँ त्रुटि भएको छन् त्यसलाई सच्याएर जाने हो। यहाँ सच्याएर जाने हो भनेको अर्थ यो होइन कि यो चाहिँ व्यवस्थै परिवर्तन गरेर नयाँ व्यवस्था ल्याउने भन्ने तहको कुरा चाहिँ होइन। त्यसैले हामीले के भनेका हौँ भन्दाखेरि एउटा चाहिँ राजतन्त्रवादीहरूले एउटा स्पेस बनाउन खोजेको कुराले के एउटा नयाँ चुनौती के दिन्छ भने उहाँहरू त व्यवस्थाकै विपक्षमा हुनुहुन्छ, वर्तमान संविधानकै विपक्षमा हुनुहुन्छ, खिलाफमा हुनुहुन्छ भनेपछि दुनियाँलाई के थाहा छ भन्दाखेरि संविधान भनेको त तात्कालिक शक्ति सन्तुलनको दस्तावेज हो नि त। तात्कालिक शक्ति सन्तुलनको दस्तावेज हो भनेको अर्थ के हो भने त यहाँ त राजा सहितको संविधान होइन नि त, यो त राजा रहित संविधान हो। त्यसैले वामपन्थीहरू र खास गरी अरू लोकतन्त्रवादीहरू या नागरिक समाज समाजको प्रतिनिधित्व भएर बनेको संविधान सभाबाट बनेको, नेपालको इतिहासमा पहिलो पटक संविधान सभाबाट बनेको संविधान हो र यो संविधान चाहिँ नयाँ खालको शक्ति सन्तुलनको एउटा परिस्थिति निर्माण भयो भने त्यसमा अब विचारणीय होला त्यो कुरा। तर आजको परिस्थितिमा राजतन्त्रवादीहरूले गरेका 2-4 हजार मान्छेहरू भेला गरेर गरेको विरोध प्रदर्शनले नै संविधानमा चुनौती आयो या गणतन्त्रमा चुनौती आयो या पोलिटिकल पार्टीहरू डिफेन्सिभ भए। पोलिटिकल पार्टी त बाहिर आएकै छैनन् नि, पोलिटिकल पार्टीले त अहिले संस्थागत आफ्नो ओपिनियन मात्रै भन्दैछन्। त्यसो भएको हुनाले अब तपाईँले अहिले एउटा परे
पोलिटिकल पार्टीहरू बाहिर आउने परिस्थिति बन्यो भनेपछि त्यो फेरि अर्को कुरा भयो।
होइन, चुनौती आयो भने त आउनुपर्छ नि त, ठुल्ठुलो हेरेर गर्नु पर्दैन नि त, बस्न मिल्दैन नि त। तपाईँले जब हामी के भनिरहेछौँ भन्दाखेरि वर्तमान संविधानलाई फुल पेजमा कार्यान्वयन गर्नु पर्यो। संविधानले परिकल्पना गरेको समाजवादी राज्य व्यवस्था जो परिकल्पना गरेको छ र नागरिकहरूका जीवनसँग प्रत्यक्ष जोडिएका मुद्दाहरू जस्तो राइट टु एजुकेसनको मुद्दा, राइट टु हेल्थको मुद्दा, राइट टु चाहिँ फुडको मुद्दा, राइट टु सेल्टरको मुद्दा या विकास निर्माणप्रति जनताको जो अपेक्षा हो त्यसलाई कार्यान्वयन गर्दै हामी अगाडि बढिरहेछौँ।
त्यही त तपाईँहरूले संविधानमा लेखेका मौलिक अधिकारका विषयहरू, सङ्घीयता कानुनको विषयहरू, वर्तमान व्यवस्थालाई संस्थागत गर्ने विषयमा यो बीचको समयमा तपाईँहरू चुक्नुभयो। त्यो चुक्दाखेरिको परिणाम आज कहीँ न कतै सानै सिंह भए पनि पलाउन थाल्यो भन्ने विश्लेषण त केही हदसम्म सत्यको नजिक हो कि के?
अब परिवर्तनलाई संस्थागत गर्ने काममा जो ऱ्यापिडली तपाईँले भने जस्तो चाहिँ अगाडि बढ्ने क्रममा चाहिँ हामीले काम कारबाहीमा काहीँ कमी कमजोरी गरेका छौँ भने पनि त्यो दलले आत्मसमीक्षा गरेर अगाडि जान्छ, त्यो स्वाभाविक प्रक्रिया हो।
आजको आवश्यकता त्यो ठाउँमा पुग्यो भन्ने विषयको मनन भयो कि भएन भन्न खोजे मैले।
होइन होइन होइन, आजको आवश्यकता भन्दा मैले त के बुझिरहेको छु भने ठिक छ, तपाईँले गल्ती नै भएनन् म भन्न सक्दिनँ नि त। अब 240 वर्षको इतिहासमा राजतन्त्रले गरेका गल्तीहरू मान्छेले बिर्सिसके। अहिले डेमोक्रेसीको निम्ति, मानवाधिकारको निम्ति हामीले कति लामो सङ्घर्ष गरेर आयो यो पुस्ताले भन्ने कुरा आजको युवा पिँढीले अनुभूत गर्न पाएको छैन। अनुभूत त गर्नु पर्यो नि कति होइन, तर त्यसो हुनाले
एक्ज्याक्टली हिजो भूतलाई तपाईँहरूले आगो बालेर भगाउनु भयो, देउता ल्याउनु भयो, देउता फेरि भूत बन्यो भन्ने एक किसिमको विश्लेषणलाई के हेर्ने?
होइन, त्यो त नयाँ भाष्य निर्माण गर्न खोजिँदैछ कि दलहरू असफल भए या दलका नेता असफल भए या अझ अगाडि बढेर भन्दा चाहिँ प्रमुख नेताहरू असफल भए भन्ने चाहिँ नयाँ भाष्य खडा गरेर लामो ऐतिहासिक सङ्घर्षको नेतृत्वदायी भूमिका गरेर आएका नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, राष्ट्रिय एकता, लोकतन्त्र, समृद्धि र विकासको निम्ति चाहिँ लामो सङ्घर्ष गरेर आएका, निरङ्कुशता विरोधी सङ्घर्ष गरेर आएका दलका, पहिले त दलका नेताहरू, यो पृष्ठभूमि भएका दलका नेताहरूलाई खुइलाइदिएर एउटा भ्याकुम सिर्जना गर्ने र त्यो भ्याकुममा खेलेर आफ्नो चाहिँ के अरे भनौँ स्पेस बनाउने जो चाहिँ अभ्यास भइरहेछ, त्यो अभ्यासलाई हामीले गम्भीरतापूर्वक हेरेका छौँ। र मेरो आग्रह कति मात्रै हो भन्दाखेरि हामीले गर्ने कामको सिलसिलामा मैले दुईटा कुरा गम्भीरतापूर्वक देख्छु। एउटा चाहिँ जनताको परिवर्तनप्रतिको जो अपेक्षा छ, जनताको मागको जुन खालको चाङ छ र राष्ट्रिय सामर्थ्य र जनताको मागको चाङको बिचमा मिलन गरेर हामीले जनताले उसले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्दै जानुपर्ने एउटा परिस्थिति छ। त्यसमा चाहिँ केही ग्याप देख्छु मैले, किनभने राष्ट्रिय सामर्थ्य भनेको हाम्रो चाहिँ राष्ट्रिय अर्थतन्त्रका स्रोतहरूको कुरा आउला, हाम्रो त राजस्व बेस चाहिँ के अरे भनौँ मुलुकको अर्थव्यवस्था छ, त्यसैले त्यसलाई हामीले बढोत्तरी गर्ने कुरा या त्यसका स्रोतहरू नयाँ ठाउँमा नपुर्याइकन जनताले अपेक्षा गरे जतिको सम्पूर्ण विकासको मुद्दालाई अगाडि बढाएर लिएर जाने भन्दा पनि त्यसमा चाहिँ व्यवस्थापन गर्दै जाँदाखेरि त्यो जुन गतिमा हुनुपर्थ्यो त्यो गतिमा भएको छैन। तर तपाईँले 240 वर्षको इतिहासमा राजतन्त्रले गरेको चाहिँ विकासको जो ब्यारोमिटर छ नि, तर अहिले लोकतन्त्र आएपछि लोकतान्त्रिक दलहरूले विभिन्न बेलामा जुन जुन दलहरूले नेतृत्व गरेर सरकार बनेका छन् र त्यसको इन्डिकेटर हामीले हेरेर विश्लेषण गरौँ न, शिक्षामा कति प्रगति छ, स्वास्थ्यमा कति प्रगति छ।
एक्ज्याक्टली त्यो छ, तर त्यो कुरालाई किन नजरअन्दाज गरिँदैछ र सामान्य कमी कमजोरीहरूलाई बुट्टा भरेर कमजोर प्रस्तुतिको रूपमा प्रस्तुत गरिँदैछ, यसमा तपाईँहरू किन सचेत हुन नसक्नु भएको भन्ने तर्क पनि त आउँछ नि।
होइन, हामी सचेत छौँ, यो हामी सचेत छौँ र मलाई के लाग्छ भने यो चाहिँ अहिलेको हाम्रो नेपाली समाज भनेको वर्गीय समाज छ। वर्गीय समाजमा विभिन्न वर्गहरूले आफ्नो प्रतिनिधित्व गर्ने राजनीतिक शक्तिहरू चाहिँ निर्माण गर्ने चाहिँ प्रक्रियामा चाहिँ निरन्तर लागिरहेका हुन्छन्। त्यसै हुनाले एउटा जनआन्दोलन र एउटा क्रान्तिकारी आन्दोलनमा पराजित भएको शक्ति, आफ्नो पराजित भएको शक्ति जनमतबाट केही स्पेस लिइरहेको सन्दर्भमा उसले त्यो जनमतलाई अलिकति फराकिलो गर्नका निम्ति गरिएको प्रयास हो भन्ने मलाई लाग्छ र त्यतातर्फ राजनीतिक दलहरू सचेत छन् र हामी त राज्यसम्म सञ्चालन गरिरहेको हुनाले हामीले दिने डेलिभरी, हामीले निर्माण गर्ने सुशासन, हामीले अगाडि बनाउने विकास र समृद्धिका जे कार्ययोजनाहरू छन् त्यसलाई कार्यान्वयन गरेर पब्लिकले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्ने दिशामा हामी सचेत छौँ। पार्टीगत तहमा सरकार पनि त्यसरी नै लागेको छ। मैले अघि भने कि कहिलेकाहीँ के हुन्छ भने अब गुन्द्रुक खाने गोजीमा पैसा छैन, मासु खाने परिकल्पना गरे जस्तो भइरहेछ। अहिले तपाईँले राजस्वमुखी बजेट छ, जनताका चाहिँ यावत मागहरूको चाङ छन्, राष्ट्रिय सामर्थ्य र चाङको बिचमा हामीले कसरी समायोजन गरेर गर्ने भन्ने विषयमा हामी गम्भीर छौँ र त्यो विषयमा पार्टीले पनि दृढतापूर्वक हाम्रो संविधानको प्रभावकारी कार्यान्वयन र यसको रक्षा गर्दै हामीले अगाडि बढ्नुपर्ने जो ऐतिहासिक जिम्मेदारी पनि छ र सँगसँगै राज्य सञ्चालकको हिसाबले सडकमा उठेका मुद्दाहरूलाई कति मागको रूपमा जनताको दैनिक जीवनसँग प्रत्यक्ष सरोकार राख्ने या विकास निर्माणसँग या अग्रगतिका प्रगतिका निम्ति आएका मुद्दाहरूलाई राज्यको तर्फबाट सम्बोधन गर्ने र पोलिटिकल लेभलमा चाहिँ संविधान र लाई थ्रेटको रूपमा आएका चिजहरूलाई पनि त्यसरी नै प्रतिवाद गर्ने गरी अगाडि बढ्नु चाहिँ अहिलेको आवश्यकता भएको छ।
सामञ्जस्यता हुँदै सकिरहेको छैन।
त्यस हिसाबले मैले राजावादी एक ठाउँमा आए होइनन्, त्यसले गणतन्त्रवादीहरूलाई पनि एक ठाउँमा ल्याइरहेको छ।
हस्, तपाईँको समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकबिन्दु हुनुहुन्थ्यो नेकपा एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतम। आजको एपी टक टाइमको समय सकिएको छ, बिदा दिनुहोस्, नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।